नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, Twitter सबैलाई welcome छ। आज जनता स्कुलको नजिकै भएको राम्रो घर, एक कट्ठा जग्गामा बनेको नयाँ घर, वास्तु हिसाबले बनेको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, ठुलो बाटोको नजिकै भएको, जनता स्कुल, जनता कलेजको नजिकै भएको। हेर्नुहोस्, यो एकपट्टिको यो सिमाना हो, यो पोल सिधै पछाडिसम्म गएर एक कट्ठा जग्गा छ। यहाँबाट सिमाना सुरु हुन्छ, अगाडि बाटो हो, यो परैसम्म छ, त्यो घरको पछाडिसम्म सिमाना छ जग्गाको। एक कट्ठा नम्बरी जग्गा बनेको, चारवटा कोठा भएको, बरन्डा अगाडि बरन्डा पनि भएको, वास्तु हिसाबले बनेको, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। हाइवेको नजिकै, जनता कलेजको पनि नजिकै भएको, सिटिबिटीको पनि नजिकै भएको, राम्रो ठाउँमा भएको यो घर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, बाटोको साइडमा गार्डनहरू बनाएर एकदमै राम्रो घर छ, नयाँ घर हो, एक कट्ठा जग्गामा बनेको घर छ। तपाईँलाई म पछाडिको सिमाना पनि देखाइदिनेछु। अगाडि बरन्डा राखेर चारवटा कोठा छन्, एकदमै दह्रो गरेर वास्तु हिसाबले बनाएको भन्नुभएको छ। सबै कुरा आफैले चेक गर्न सक्नुहुन्छ, साइडमा पार्किङहरू राख्न सक्नुहुन्छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। अगाडि पनि एभाइलेबल स्पेस छ, देख्नुभयो। तपाईँले पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ। बाटो र साइडमा गार्डन भएर एकदमै राम्रो ठाउँमा भएको, जनता कलेजको नजिकै भएको, राजमार्ग पनि नजिक, बजार पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा तपाईँ 5 मिनटमा हिँड्दै हाइवे पुग्न सक्नुहुन्छ, 2 मिनटमा जनता कलेज पुग्न सक्नुहुन्छ। देखिएको यता साइडमा पार्किङ राख्न सक्नुहुन्छ, कम्पाउन्ड वाल गरेर। एक कट्ठा नम्बरी जग्गा, पूर्व मोडा भएको, वास्तु हिसाबले बनेको घर छ। अब यहाँसम्म सिमाना आउँछ, सिधै पछाडिसम्म जान्छ। पछाडि पनि ठाउँ छ, सब्जी खेतीहरू गर्नलाई, थोरै अर्ग्यानिक सब्जी लगाएर खान्छु भन्दाखेरि मिल्छ। यो दक्षिणपट्टि भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म यहाँसम्म कसरी आउने इटहरी चोकदेखिकै डाइरेक्सन देखाइदिनेछु। अगाडि बरन्डा छ, चारवटा कोठा छन्। र माथि छतबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। यता लिभिङ रुम, ठुल्ठुलो रुमहरू छ, एकदमै राम्रो छ घर, दह्रो गरेर बनाएको घर, आफैले बस्न भनेर बनाएको घर। अहिले उहाँहरू काठमाडौँ जानुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले आफैले सबै कुराहरू बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। यो कोठा चाहिँ बन्द छ। ठुल्ठुलो कोठाहरू छ। यो तेस्रो कोठा यति राम्रो छ घर। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेत फर्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। र यता अर्को बेडरुम पनि छ, यति राम्रो छ घर, दह्रो गरेर बनाएको घर छ। नगरपालिकाको मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। त्यो कुराहरू तपाईँले आफैले चेक गर्नुहोला र वास्तु हिसाबले बनाएको भन्नुभएको छ, त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यता टोयलेट बाथरुम छ, राम्रो छ टोयलेट बाथरुम पनि। र यता पछाडिपट्टि करेसा बारीको लागि पनि ठाउँ छ, अर्ग्यानिक सब्जीहरू लगाएर खानलाई। त्यो केराको बोट त्यहाँसम्म सिमाना छ, यो मकै लगाएर सबै पर्छ। परदेखिको जनता कलेज हो, अनि जनता कलेज लगभग 100-150 मिटर मात्रै छ। हामी थोरै घुमेर आउनुपर्ने भएको हुनाले 200 मिटर पर्छ जनता कलेज। सिटिबिटी पनि नजिकै, यो देखिएको आली सिमाना हो पश्चिमपट्टिको, पछाडिको ठाउँ पनि पर्छ। र म माथिबाट पनि देखाइदिनेछु जनता कलेज। जनता कलेजको नजिकै, पत्रिकी चोकको पनि नजिकै, राजमार्ग महेन्द्र राजमार्ग पनि नजिकै, इटहरी चोकको पनि नजिक भएको राम्रो ठाउँमा भएको यो जग्गा घर जग्गा छ। तपाईँ हाइवेबाट लगभग 5 देखि 6 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। 600 मिटर मात्रै छ यहाँसम्मको डिस्टेन्स। तपाईँलाई म महेन्द्र राजमार्गदेखि नै इटहरी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। यो छत माथि देखाउन गइरहेको छु, हेर्नुहोस्।
अगाडि बाटोबाट सिधै गार्डनहरू भएर यो बाटो सिधै घरसम्म आउँछ। त्यो बाटोबाट हेर्नुहोस्, अगाडि पनि ठाउँ छ। एक कट्ठा नम्बरी जग्गा र चारवटा कोठा भएको बरन्डासहित भएको घर छ। अगाडि ठाउँ यो सबै पर्छ यो आलीसम्म। पछाडि पनि तपाईँलाई म थोरै देखाइदिनेछु माथिबाट। भिडियोलाई एउटा लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। टिकटक र फेसबुक हेर्नु फलो गर्नु होला। हेर्नुहोस्, देखिको मकैबारी यसै पऱ्यो। त्यो अगाडिदेखिको जनता कलेज, हेर्नु जनता कलेज लगभग 150 मिटर मात्रै छ, तर थोरै घुमेर आउनु पऱ्यो भने 200 मिटर पर्छ। भाटभटेनी नजिकै छ, त म भाटभटेनी पनि देखाइदिन्छु। सिटिभिटी, पचरुखी चोक, यो घर जग्गा सुनसरी इटहरी 5 नम्बर पचरुखी जनता कलेज भनेर आउनु सक्नुहुन्छ। जनता कलेजबाट लगभग 150 मिटर पूर्वतर्फ हेर्नु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। राम्रो ठाउँमा भएको घर छ। तपाईँलाई म महेन्द्र राजमार्ग इटहरी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु, कसैलाई सोधिराख्नै पर्दैन। देखिको इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ काँक्रेतर्फ आउँदैछ, धरानबाट आउँछ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ लगभग 1 किलोमिटर आउनुभयो भने पचरुखी चोक नपुगिकन जनता कलेज जाने बाटो आउँछ। राजेश ढाट नपुगिकन अगाडि राजेश ढाट छ, राजेश ढाट थोरै ओरतिरबाट हामी जनता कलेज भनेर जान सक्नुहुन्छ। इटहरी जनता कलेज भन्नु भने जसले पनि देखाइदिइहाल्छ। हेर्नुहोस्, यहाँबाट महेन्द्र राजमार्गबाट जनता कलेज जानेबाट लगभग यहाँबाट 300 मिटर गएपछि, हाइवेबाट 300 मिटर गएपछि जनता कलेज आउँछ। हेर्नुहोस्, अगाडिदेखिको जनता कलेज हो। जनता कलेजबाट फेरि 100 मिटर यो ग्राउन्डको छेउको बाटो सिटिभिटी छ, जनता कलेज, यो जनता कलेजको ग्राउन्डको यो छेउको बाटो लगभग 100 मिटर गएपछि तपाईँले पिच बाटो देख्नुहुन्छ अगाडि। यो पिच बाटो आउँछ। यहाँ नर्सरी टोल जाने बाटो भनेर लेखिरहेको छ। हेर्नुहोस्, यहाँबाट यो बाटो, यो ग्राभेल बाटो, यहाँबाट 200 मिटर गएपछि घरमा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। शान्ति टोल भनेर तपाईँ आउन सक्नुहुन्छ। जनता कलेज शान्ति टोल, सुनसरी इटहरी 5 पचरुखी जनता कलेज शान्ति टोल भन्नुभयो भने तपाईँलाई मैले सिधै बाटो गएपछि घर देख्नुहुन्छ। यहाँनिर अगाडि गमला राखिरहेको छ। यहाँबाट दक्षिणतर्फ यहाँबाट जग्गा सुरु हुन्छ। आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर पास गरेर लिनु होला। जस्ताको त्यस्तो देखाइदिएको छु र घरधनीको डाइरेक्ट फोन नम्बर दिएको छु। घरधनीको अनुसार यहाँ जग्गाको रेट 4 लाख रुपियाँ धुरले चलेको छ भन्नुभएको छ। एक कट्ठा जग्गा र यो चारवटा कोठा भएको घर जग्गा सबैलाई 90 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.